नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईँले Vijay Killa television, radio Vijay Killa, radio Marine र रेडियो महाभारतबाट एकसाथ सुन्दै आउनु भएको छ र तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आज पनि नयाँ विषय र नयाँ अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भएका छौँ। आज कुराकानीका लागि मसँग नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटीको सचिवालय कमिटी सदस्य एवं गोलन्जोर गाउँपालिकाको जननिर्वाचित गाउँपालिका उपाध्यक्ष ज्वाला प्रसाद न्यौपाने पुकार हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ गाउँपालिकाको उपाध्यक्ष हुनुभएको 3 वर्ष बितेर 4 वर्षको यो फेरिफेरीमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूले दुईटा बजेट र यो अहिले आउने तेस्रो बजेट पनि ल्याइसक्नु भएको छ। गएको असारमा ल्याउनु भएको बजेट नीति तथा कार्यक्रम आगामी वर्ष 81-82-83 को लागि गाउँपालिकाको मुख्य प्राथमिकता के हो नीति तथा कार्यक्रममा?
अब हाम्रो तीन तहको सङ्घीयता नेपालमा कार्यान्वयन भएको लगभग दोस्रो कार्यकाल 8 वर्ष भनौँ, 8 वर्ष व्यतीत हुन लाग्यो। मैले त्यो के हिसाबले भनेको भने स्थानीय तहको चुनाव सङ्घीयता सुरु भएको र दोस्रो कार्यकालको 8 वर्ष व्यतीत भयो।
सङ्घीयता सुरु भएको,
मैले गोलन्जोरको र समग्र स्थानीय तहको र समग्र देशकै एउटा समस्या चाहिँ म के देख्छु भने हामीले पुँजीगत खर्चलाई बढाउने र चालु खर्च घटाउन सकेनौँ। मुलुक अहिले ग्रे लिस्टमा छ, तर हाम्रा तिनटै तहको भन्छु म, स्थानीय तहको, प्रदेशको, सङ्घको चालु खर्च अत्याधिक हुने र पुँजीगत र विकास खर्च जे भन्नुहोस् त्यो अत्यन्त कम हुने, यो
कम विनियोजन हुने, कम खर्च पनि हुने अवस्था छ,
होइन खर्च पनि कम हुने, विनियोजन नै कम हुने होइन, र चालु प्रकृतिका खर्चहरू चाहिँ अत्याधिक हुने, जसले पुँजी निर्माण गर्दैन, जसले रोजगारी सिर्जना गर्दैन, ती खर्च मात्रै बढ्ने।
दिनानुदिन खर्च मात्रै बढ्ने,
यो प्रकारको बजेट निर्माणको प्रक्रियाले चुनौती त अवश्य छ, तैपनि स्थानीय तह चाहिँ मलाई के लाग्छ भने तिनटै सरकारको हिसाबले अलिक प्रभावकारी छ। किनकि तपाईँले खर्चको अहिलेको पर्सेन्टेज हेर्नु हो भने पनि बजेट खर्चमा स्थानीय तह चाहिँ सक्षम छ, धेरै फ्रिज भएर जाँदैन, फ्रिज भएर जाने स्थिति छैन।
जनताको घर दैलोको सरकार भनिन्छ स्थानीय तह, नजिकको सरकार, नजिक जनताको सधैँ जनताको अपनत्व पनि अलिक बढी भएको छ सरकारमा।
जनताले छुन सक्ने सरकार, जनताको नजिकको सरकार भएको हिसाबले पनि स्थानीय तह चाहिँ अझ बढी छ। यो चाहिँ अवस्था
त्यो हिसाबले गोलन्जोरमा चाहिँ कस्तो पाउनुभयो, नागरिक र सरकार बिच कतिको समन्वय छ, कस्तो पाउनु भएको छ?
होइन। हामीले त बजेट निर्माण प्रक्रियामा पनि जे प्रक्रिया हो, जनताको तहबाट तल सबै समुदाय सबै पक्षको तहबाट छलफल
तर तपाईँहरू त्यो स्थानीय तहले जुन चरण पार गरेर बजेट निर्माण गर्नुपर्ने, नीति तथा कार्यक्रम बनाउनु पर्ने, त्यो त कुनै पनि प्रयोग गरेको देखिँदैन। एकैचोटि तपाईँहरू कार्यपालिका बैठकमा मात्रै छलफल गरेर योजनाहरू, टोल योजना छुट्टै हुन्छ,
होइन, हामी गर्छौँ नि, हाम्रा होइन टोल भेलाहरू हुन्छन्, वडा भेलाहरू हुन्छन्, त्यहाँबाट त्योभन्दा पछि विषयगत समितिको बैठकहरू हुन्छन्, त्योभन्दा पछि कार्यपालिका हुन्छ, त्यहाँभन्दा पछि सभा हुन्छ। त्यो त स्वाभाविक प्रक्रिया छ नि त बजेट निर्माणको प्रक्रियामा।
कागजमा मात्रै मिलाउनु भएको छ कि साँच्चै व्यवहारमा तपाईँहरूले गर्नु भएको छ?
होइन, साँच्चै नै गरेका छौँ, साँच्चै नै गरेका छौँ। त्यसमा किन गोलन्जोरमा देखिन्छ त्यो, त्यसमा कुनै समस्या छैन।
गोलन्जोरमा त्यो देखिन्छ। के छ नीति तथा कार्यक्रमको प्राथमिकता यो वर्षको?
होइन, हामीले कृषि र पशुलाई चाहिँ को क्षेत्रको व्यावसायिकरणलाई बढी जोड दिनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। किनकि हाम्रो गोलन्जोर भन्ने बित्तिकै सिन्धुलीको जुनार र सिन्धुलीको जुनारभित्रको पनि गोलन्जोरको जुनार, सिन्धुलीमा उत्पादित हुने जुनार 80% भाग चाहिँ गोलन्जोरले गर्छ। त्यसो हुँदा हामीले जोड चाहिँ त्यो जुनारको विकास, कृषि क्षेत्रको विकास, पशु क्षेत्रको विकास, त्यसको व्यावसायिकरणमै जोड गरेर बजेट बनाएको छौँ।
कृषिमा चाहिँ मुख्यतः के छ कार्यक्रमहरू? जोड त दिनुभयो, कार्यक्रम चाहिँ अन्तर्गतका
होइन, कार्यक्रम त हामीले यस्तो हो, अब एक त जुनारको विस्तार, यसको प्रवर्धनमा पनि जोड दिएका छौँ। अर्को हामीले उत्पादित वस्तुहरूमा अनुदान दिने होइन, त्यो तरकारी होस्, फलफुल होस्, दुधजन्य होस्, मासुजन्य होस् भन्नु, त्यो चाहिँ नीति कार्यक्रममा पनि ल्याएका छौँ र त्यसलाई हामी कार्यान्वयन गर्दै अगाडि बढेका छौँ।
बजेट चाहिँ कति छ यसपालि तपाईँहरूको? अब यो बजेट वर्षको लागि
यो वर्षको हाम्रो टोटलमा लगभग 62 करोड हाराहारी बजेट।
बजेट बनाउनु भएको छ। स्थानीय तहले घाटा बजेट बनाउने चलन एकदमै छ, त्यो चाहिँ कतिको छ गोलन्जोरमा चाहिँ? तपाईँहरूले त्यस्तो गर्नु भएको छ?
होइन, घाटा बजेट त बनाउने त नियमले घाटा बजेट बनाउनु पनि हुँदैन होइन, तर स्वाभाविक कस्तो हुँदो रहेछ भने अब गर्दै जाँदा अलिअलि घाटा बजेट त हुन्छ नै, अर्थतन्त्रको अहिलेको चालु स्थिति हेर्दा अब आन्तरिक स्रोतहरूमा हामीले प्रक्षेपण गरेको नउठ्ने, अनि हामीले प्रक्षेपण त गर्नै पर्यो फेरि होइन, आन्तरिक आम्दानीलाई चाहिँ अलिकति बलियो बनाउने, अलिकति अगाडि लाने ढङ्गले त सोच्नै पर्छ। त्यसो हुँदा अलिअलि घाटा बजेट त हुन्छ नै।
गोलन्जोरमा विगतको तपाईँहरू निर्वाचित भइसके पछाडि पहिलो दोस्रो बजेटमा केही विवादहरू देखिए, वडा अध्यक्षहरूले बहिष्कार गर्ने कामहरू, वडा अध्यक्षले नमान्ने, बजेटै कार्यान्वयन नगर्ने वडाहरू पनि थियो योभन्दा अघिल्लो वर्षको आर्थिक वर्षमा। यसपालि त गोलन्जोरले अलि अगाडि नै बजेट नीति तथा कार्यक्रम पनि ल्यायो।
है त्यहाँ होइन, अलिअलि त राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा अलिअलि छिनाझम्टी त भइहाल्छ जहाँ पनि, तर सारमा हामीले बजेट चाहिँ अब कार्यान्वयन गरेकै छौँ। यसपालि पनि हाम्रो वित्तीय प्रगति लगभग 90% हाराहारीमा गत वर्षको वित्तीय प्रगति छ। त्यसो हुँदा हाम्रो कार्यान्वयन नहुने, कार्यान्वयनमा समस्या भन्ने त छैन, अलिअलि त छलफल विवादहरू त बजेट हो, बजेट निर्माणको प्रक्रियामा राजनीतिक स्वार्थहरू हुन्छन्, त्यसका कारण पनि हुने गर्छ, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन।
तपाईँहरूलाई सङ्घीय सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा हाजिर नगराई फिर्ता गर्नु, किन पठाउनु?
होइन, यो एकदम कन्फ्युजन कुरो छ कि हामीले प्रमुख प्रशासकीय अधिकृत हाजिर नगर्नुपर्ने के कारण छ? कारण नै केही छैन नि।
माथिबाट एउटा तोकेर पठाउने, तपाईँहरू यहाँ आएकोलाई नै कामकाजमा लगाइरहने,
होइन होइन होइन, यो एकदम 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 गलत, यो गलत अफवाह चाहिँ फैलिएको छ गोलन्जोरको सन्दर्भमा। अझ म तपाईँलाई भन्छु, प्रमुख प्रशासकीय अधिकृतहरू खटाइ नै नआउने समस्या छ। त्यो त सङ्घीय मामिलाको समस्या हो नि त, हाम्रो समस्या होइन। खटाउने पत्र आउने मान्छे नआउने, पत्र आउने मान्छे नआउने, यो खालको समस्या त सङ्घीय मामिलाले हल गर्नु पर्यो। नआउने मान्छे किन खटाउने?
पत्र मात्रै आयो कि मान्छे आएर पनि फिर्ता गर्नुभयो तपाईँहरूले?
होइन होइन, त्यस्तो कहिले गरेका छैनौँ हामीले।
बजारमा चर्चा त तपाईँहरूले फिर्ता गर्नु, तपाईँहरूको अनुकूलको अहिले नै हुनुहुन्छ, अहिलेका जुन तपाईँहरूले हाकिम बनाउनु भएको छ उहाँ नै अनुकूलको हुनुहुन्छ, उहाँलाई नै काम गराउँ भन्ने।
होइन, बजारमा होइन होइन होइन, त्यो तर्कमा कुनै सत्यता छैन। सङ्घीय मामिला मन्त्रालयले पत्र पठाउँछ, मान्छे आउँदैन, समस्या त्यही भएको हो। अहिले पनि समस्या त्यही भएको हो होइन। र नत्र प्रमुख प्रशासनिक अधिकृत जो आए पनि मौजुदा ऐन नियम कानुनले होइन, गाउँसभाले गरेका निर्णय, कार्यपालिकाले गरेका निर्णयहरू र मौजुदा आर्थिक ऐन अन्तर्गत सार्वजनिक खरिद ऐन त्यसले पौडिएका नीति सिद्धान्त पौडेर काम गर्ने हो भने त्यसमा किन चाहिँ प्रमुख प्रशासनिक अधिकृत सङ्घले पठाएको नहुने, यहाँको चाहिने भन्ने त प्रश्नै रहँदैन नि। जो आउँदा पनि हुन्छ त्यो, किनकि
त्यसरी अब कोही पठाउनु भयो भने तपाईँहरूले राख्नुहुन्छ।
होइन हाजिर किन नगराउनु, यो कुरामै सत्यता छ। मैले भन्न त हाजिर होइन, त्यस्तो होइन।
समाचारहरू त आइरहेका छन्, गोलन्जोरले फिर्ता पठायो भनेर
अहिले एकजना के समथिङ अधिकृत खटाएको थियो, उहाँ नआउने भन्नुभयो, उहाँको चाहिँ नआउने भनेपछि त उहाँ त जानु पऱ्यो नि त, यहाँ पालिका खाली गर्ने कुरा त भएन। त्यसो त उहाँलाई फेरि अर्को अधिकृत आउने क्रम छ, आउनु भएको छ।
अहिले आउनु भएको छ।
आउनु अहिले पुरानै हाम्रो चन्द्रकान्त चौधरी सर हुनुहुन्थ्यो, उहाँलाई नै मन्त्रालयले फेरि काम गर्नलाई अख्तियारी प्रदान गरे।
प्रमुख प्रशासकीय नै नहुँदाखेरि चाहिँ तपाईँहरूलाई काम गर्न अप्ठ्यारो हुँदैन? तपाईँहरूले बनाएको प्रमुख प्रशासकीय अधिकृतले र मन्त्रालयले पठाएको प्रमुख प्रशासकीय अधिकृतमा केही फरक होला नि त।
होइन, तपाईँको बुझाइमै मिस्टेक भयो। प्रमुख प्रशासनिक अधिकृत नै खटाउँछ सङ्घीय मन्त्रालयले, हामीले बनाएको भन्ने त हुँदै हुँदैन नि। जो खटाए पनि
उहाँको त सेक्टर फरक भयो नि त। अहिले जुनले जसलाई तपाईँहरूले बनाउनु भयो उहाँ कृषिको तर्फबाट हुनुहुन्छ, कृषि प्राविधिक
होइन, कोही नपाएपछि त काम त चलाउनु पऱ्यो नि त। कोही नआउने, नयाँ खटाए पनि नआउने, पत्र आउने मान्छे नआउने भनेपछि यहाँ त जनताको सेवा प्रवाह त रोक्ने कुरो त भएन होइन। त्यसो हुँदा अहिले चाहिँ नि फेरि उहाँ नै आउनु भएको छ। यसको मतलब सङ्घीय मामिला मन्त्रालय नै खटाउने हो क्या, हामीले खटाउने त होइन।
दसौँ तहको प्रशासकीय अधिकृत अरू स्थानीय तहहरूमा कार्यरत भएको देखिन्छ। तपाईँहरूको सातौँ तह होइन, सातौँ तहको हुनुहुन्छ। तहले केही काम गर्न अवस्था त पर्ला नि त, अनुभवको हिसाबमा हिसाबमा पनि।
होइन, मैले तपाईँलाई भने त प्रमुख प्रशासनिक अधिकृत सङ्घीय मामिला मन्त्रालयले खटाएर जो आउँछ त्यसमा हाजिर गराउन हामीलाई कुनै समस्या छैन, हामीले समस्या मानेका पनि छैनौँ। तर नआउँदा जनताको सेवा प्रवाह त रोक्नु भएन होइन। त्यसो हुँदा त जो छ त्यसैबाट अधिकतम जनताको पक्षमा सेवा प्रवाह गर्ने काम गराउनु त गर्नै पर्छ नि।
अघि तपाईँले भन्नुभयो स्थानीय तहहरूको चाहिँ पुँजीगत भन्दा पनि चालु खर्च चाहिँ अलिक बढी खर्च हुन्छ, त्यसै अलिक बढी बजेट
मैले स्थानीय तहको मात्रै भनिनँ, तिनै तहको सरकारको चालु खर्च बढी र पुँजीगत अथवा विकास खर्च कम हुने प्रवृत्ति छ। यो प्रवृत्तिलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ।
पुँजीगत खर्च चालुगत खर्च अलिक बढी हुनेमा चाहिँ अहिले जनप्रतिनिधिहरूको सेवा सुविधा पनि थपियो त्यसमा, र त्यसमा अझ गोलन्जोरको सवालमा त तपाईँलाई अलिक बढी यो चालुगत खर्च बढाउनमा तपाईँले धेरै विभिन्न शीर्षकमा अलिक बढी खर्च, उपाध्यक्षको खर्च व्यापक छ भन्ने जुन गुनासोहरू पनि, आरोपहरू पनि सुनिन्छ, के हो खास यसमा चाहिँ?
ए होइन, त्यो आरोप त राजनीतिक आरोप हो, गएर ती छ श्रेष्ठ ढड्डा हेरे भइहाल्छ होइन। तर
तपाईँलाई अब त्यो पेट्रोलमा अलिकति बढी खर्च भएको, गाडीको खर्च अलिक बढी भएको भन्ने के के आइरहेको थियो पहिला, आरोप थियो।
होइन, त्यो होइन, त्यो होइन, आरोप लाउनेले त लाउँछन्, त्यसमा कुनै भएन। तर के छ भने अब म अनुगमनको संयोजक भएकोले अलिकति बढी होइन हिँड्नुपर्ने अनुगमनका कामहरूमा हुँदा अलिकति बढी खर्च त भयो होला। तर यसको मतलब के छ भने त्यो चाहिँ अनावश्यक काममा अनावश्यक गरी फजुल खर्च गरेको जस्तो मलाई लाग्दैन, एउटा कुरो। र अर्को चाहिँ मैले तपाईँलाई भन्न खोजेको चाहिँ सारमा जनप्रतिनिधिहरूको खर्च होस् अथवा कर्मचारीहरूको तलब भत्ता होस्, अन्य अन्य चालु प्रकृतिका खर्चहरू चाहिँ घटाउनै पर्ने छ स्थानीय तहहरूले। त्यो गोलन्जरले पनि हो, त्यो अरू स्थानीय तहहरूले पनि हो, त्यो प्रदेशले पनि हो, त्यो सङ्घले पनि हो। चालु प्रकृतिका खर्च नघटाइकन अब हामीले विकास समृद्धिको नाराले मात्रै हुने स्थिति छैन।
आन्तरिक स्रोत चाहिँ कस्तो छ गोलन्जोरको तपाईँहरूको?
होइन, हाम्रो आन्तरिक स्रोत त अत्यन्त कमजोर छ होइन। हाम्रो ढुङ्गा गिटी बालुवा 72-72 शुल्क भन्छौँ, त्यसको हामीले टेन्डर गर्छौँ। अब गत वर्ष पनि टेन्डर लागेन। अब हाम्रो बजार त्यति सुनिश्चित नभएर पनि होला, यसरी पनि हामीले ठेक्का चाहिँ गरेका छौँ होइन, टेन्डर चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। अब जहाँसम्म अब करको सम्बन्धी बुझाइ नै हामीले बुझाउन सकिरहेको छैनौँ। कर चाहिँ हाम्रो कर्तव्य हो, विकास हाम्रो अधिकार हो भन्ने आम बुझाइ हुनुपर्ने हो। तर यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने कर चाहिँ बोझ हो, विकास चाहिँ अधिकार हो भन्ने जस्तो बुझाइ भयो।
विकास चाहिँ अनिवार्य चाहियो,
विकास चाहियो तर कर चाहिँ बोझ हो भन्ने आम बुझाइ छ। यो बुझाइलाई सच्याएर के गर्नु पर्यो भन्नुहुन्छ भने विकास जनताको अधिकार हो, कर जनताको कर्तव्य हो भन्ने कर्तव्य बोध गराउनुहोस् न।
त्यो बुझाउनु त पालिका लाग्नु पऱ्यो नि त, तपाईँहरूले सिकाउनु पऱ्यो नि त।
होइन, हामी मात्रै लाग्ने होइन, सिङ्गो सिस्टम नै लाग्नु पर्यो होइन। अब यहाँ त कस्तो छ भन्नुहुन्छ भने कर चाहिँ तिर्न नपाए हुन्थ्यो र विकास चाहिँ हाम्रो अधिकार हो, चाहिन्छ भनेपछि यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। आम ट्रेन्डमै मैले एउटा पालिका, एउटा दुईवटा पालिका, एउटा प्रदेश भन्दा पनि आम रूपमै कर जनताको कर्तव्य हो, विकास जनताको अधिकार हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ।
आन्तरिक स्रोत चाहिँ कमजोर हुँदाहुँदै फेरि स्थानीय तहहरूले आफू खुसी कर्मचारीहरू राख्ने, आफू खुसी दरबन्दी सिर्जना गरेर आफ्ना कार्यकर्ता भर्ना गर्ने गरेको आरोप पनि सुनिन्छ।
अब यस्तो छ, यो यस्तो छ, यो होइन, गोलन्जोर मात्रै होइन, सबैतिर स्थानीय तहमा एउटा भएको समस्या नै कर्मचारी भर्नाको समस्या हो।
यहाँ गोलन्जोरमा चाहिँ कस्तो छ?
दक्ष कर्मचारी भर्ना हुन नसक्दा सेवा प्रवाह पनि चुस्त दुरुस्त हुन नसक्ने होइन। र हामीले जे परिकल्पना गरेको हो होइन, लोकतन्त्र र जनताले चुस्त दुरुस्त सेवा सुविधा पाउनुपर्छ, परिकल्पना गरेको परिकल्पना चाहिँ फेल गर्ने कारण नै एउटा कर्मचारी संयन्त्रको हो, अनावश्यक कर्मचारीको भिडभाड छ। अहिले जे जनशक्ति जे कर्मचारी छ प्रत्येक पालिकामा म दावाको साथ भन्छु, त्यसलाई 50% कटाइदिने हो भने पनि त्योभन्दा दक्ष ढङ्गले पालिकाहरू चलाउन सकिन्छ। तर त्यो गर्न कुनै राजनीतिक दलहरू तयार छैन, त्यो गर्न कुनै जनप्रतिनिधिहरू सक्दैन, किनकि राजनीतिक दलको चेनमा छन्, प्रेसर ग्रुप छ होइन। त्यसो हुँदा अब यो चिजलाई चाहिँ कम्तीमा मैले अघि पनि भने, जोड दिन खोजेको, मैले चालु खर्च घटाउनुपर्छ भन्नु जोड दिन खोजेको विषय नै यही हो। र अर्को जुन तपाईँले भन्नुभयो सेवा सुविधाको विषय, एउटा पात्रले गाडी नचढेर होइन सेवा सुविधा नलिएर हुने विषय त होइन, तर प्रदेश कानुनमै के गर्नु पर्यो भने अनावश्यक खर्च कटौती गर्नु।
मितिको हिसाबले मिति पनि हुनुपर्छ नि त, परेन अधिकार उपलब्ध भयो,
एउटा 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 म तपाईँलाई भन्छु, म तपाईँलाई एउटा भन्छु, प्रदेश कानुनमा प्रदेशले कानुन बनाएर अब एउटा भेहिकलहरू एउटा पालिकामा 8-10 वटा किन चाहियो, त्यो जरुरी छैन, त्यसलाई कटौती गर्नु पर्यो, तर कानुनमा गर्नु पर्यो क्या। यहाँ चाहिँ कस्तो छ भने पपुलरिजम लिने, एउटा मेयरले गाडी नचढ्ने अथवा उपमेयरले गाडी नचढ्ने, सेवा सुविधा लिन्न भन्ने, त्यसले समस्या हल हुँदैन। त्यसले चाहिँ विधिमै कानुनमै अहिले भएको जनप्रतिनिधिको सेवा सुविधा जुन छ त्यसलाई कटौती गर्नु पर्यो। कानुनमै कटौती गरेपछि त होइन, मलाई गाडी किन चाहिन्छ, म मोटरसाइकलमा हिँड्न सक्छु, सेवा प्रवाह त गर्न सक्छु नि। त्यसो कानुन बनाइदिने अनि सेवा सुविधा जुन नलियो भन्ने भन्दा पनि त्यो कन्फ्युजन हुन्छ होइन। त्यसैले प्रदेश प्रष्ट व्यवस्था किन
कानुनै प्रश्न व्यवस्था आउनु पऱ्यो, के के गर्ने के नगर्ने। त्यसो हो भने गोलन्जोरले तपाईँहरूले चाहिँ प्रदेशलाई त्यो अनुसारको सुझावहरू दिन हुन्न, यस यस्तै गरौँ भनेर स्थानीय तहमा
होइन। गोलन्जोरले मैले त धेरै फोरमहरूमा यो विषय प्रष्टको साथ राखेको छु, सुझावकै रूपमा होइन राखेको छ। अब त्यो त गर्ने त प्रदेशले हो, कानुन बनाउनु त प्रदेशले हो।
सङ्घीयताको यो अभ्यास हामीले 8 वर्ष गरिसकेका छौँ। यो 8 वर्षको अन्तरमा कतिपय सङ्घीय ऐन कानुन, सङ्घीय नीति नियम, प्रदेशको नीति नियम नबन्दा स्थानीय तहलाई पनि काम गर्न अप्ठ्यारो भन्ने सुनिन्छ। तपाईँ उपाध्यक्ष भइरहँदाखेरि प्रदेश, सङ्घ र स्थानीय तहको यो अन्तर समन्वय, सङ्घर्ष, अन्तर सहकार्य कस्तो पाउनु भएको छ तपाईँले?
यो चाहिँ यस्तो छ, यसमा मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। अहिलेको स्थानीय तह, तीन तहको स्थानीय तह जुन छ, यो चाहिँ स्वायत्तताको अधिकारसहित अटोनोमस राइट हो होइन, सहितको स्थानीय आफ्नै स्वायत्तताको अधिकार निश्चितमा माथिको अङ्कुश हुन्छ, त्योभन्दा बाहेक उनीहरूले कानुन बनाउने होइन, कानुनको आधारमा चल्ने अधिकारलाई हामी अटोनोमस राइट भन्छौँ।
आफ्नै अधिकार छ
सहितको स्थानीय तह अथवा प्रदेश सङ्घको परिकल्पना गरिएको हो। तर यहाँ चाहिँ कस्तो भएको छ भने अधिकारको ओभरल्यापिङ, सङ्घले प्रदेशको ओभरल्यापिङ गर्ने, प्रदेशले चाहिँ स्थानीय तहको ओभरल्यापिङ गर्ने। म एउटा तपाईँलाई भनौँ, जस्तै अहिले सङ्घीय नियामती ऐनमा छलफल चलिरहेको छ, प्रमुख प्रशासनिक अधिकृत चाहिँ नै सङ्घले पठाउने अथवा प्रदेशले पठाउने होइन। यो सङ्घीयताको मर्म भनेको प्रमुख सचिव होइन, प्रमुख सचिव प्रदेशले नै चुन्ने हो, नियुक्ति गर्ने हो होइन, र प्रमुख प्रशासनिक अधिकृत चाहिँ स्थानीय तहले नियुक्ति गर्ने हो। यो सङ्घीयताको मर्म भनेको।
त्यसको लागि त तपाईँहरूसँग त्यो कर्मचारी हुनु पऱ्यो नि त,
तर अब म भन्दैछु, त्यसको लागि समस्या के भयो भन्नुहुन्छ भने अब यहाँ सङ्घले हस्तक्षेप गर्छ होइन, र तपाईँलाई संविधानको एकल सूची र साझा सूची कहाँ लेखा छ तपाईँ भन्नुहोस् त? प्रमुख प्रशासनिक अधिकृत सङ्घले पठाउने भन्ने मर्म चाहिँ कहाँ छ त? कुन बुँदामा टेकेर पठाएको हो?
स्थानीय तहले नियुक्ति गर्न मिल्ने भन्ने छ कानुन
अब हेर्नुहोस्, अब अर्को बजेट निर्माणमा अब यहाँ के भइरहेछ भने साना, मझौला र ठुला आयोजनाहरू, तीन प्रकृतिका आयोजनाहरूमा चाहिँ साना स्थानीय तहले बनाउने, मझौला प्रदेशले बनाउने र ठुला आयोजनाहरू चाहिँ सङ्घले हेर्ने भन्ने सामान्य यो वित्तीय विषय यो हो। तर यहाँ के भइरहेछ भने 2 लाखका बजेट सङ्घले पठाउँछ, 5 लाखका बजेट सङ्घले पठाउँछ, अब प्रदेशको कुरै छोडिदिनु 50,000सम्मको पठाउँछ।
सङ्घले पठाउने। यो त अब तपाईँहरू पनि अभ्यासमा हुनुहुन्छ,
भनेपछि सुन्न, यो चाहिँ अभ्यासमा भन्दा पनि यो चाहिँ ओभरल्यापिङ हो होइन। कम्तीमा के गर्नु पर्यो भन्नुहुन्छ भने 50 लाखसम्मका यो आयोजनाहरू प्रदेशले कार्यान्वयन गर्नै पर्ने छ भने पनि तल पठाइदिने होइन, एउटा। अब अर्को यसमा के छ भन्नुहुन्छ भने हामी वित्तीय समानीकरण जुन वित्त आयोगले चाहिँ बाँडफाँड गर्छ तिनै तहका सरकारलाई वित्तीय समानीकरण बढाउनु पर्यो होइन, स्थानीय तहहरूमा हो।
अहिले त वर्षेनी घट्दै गएको छ झन् तपाईँहरूको कटौती हुँदै गएको छ,
सुन्न, वित्तीय समानीकरण बढाउनु पर्यो। वित्तीय समानीकरण बढाउने भनेको के हो भन्नुहुन्छ भने प्रत्यक्ष जनतालाई बजेटमा निर्माणमा सहभागिता गराउने हो नि त। तर यहाँ के भएको छ भने वित्तीय समानीकरण घटाउने र सशर्त अनुदानहरू थोपर्दिने होइन। सशर्त अनुदान थोपेर त त्यहाँको सापेक्षतामा त्यहाँको जनताको मौलिकतामा काम हुन सक्दैन नि होइन।
माथिबाट बनेका योजनाहरू आउँछन्।
अब माथिबाट बनेको योजना कसलाई के मन लाग्छ होइन, कुन मन्त्रीलाई के मन लाग्छ त्यो ढङ्गले हालिदिने, कहाँ कसको के पहुँच छ त्यो ढङ्गले हालिदिने। त्यसैले योजना निर्माणको प्रक्रियामा एउटा त वित्तीय समानीकरणलाई बढाउनु पर्यो होइन, जुन त्यहाँको सापेक्षतामा त्यहाँको जनताले, त्यहाँको जनता भनेको त्यहाँको जनप्रतिनिधि हो नि त, त्यहाँको जनप्रतिनिधिले बजेट बढाउन सकोस्
यो समस्या समाधान गर्नलाई त तपाईँहरूको सरकार, तपाईँहरूको पार्टीको सरकार केन्द्रमा पनि प्रदेशमा पनि पटक पटक आइसकेको छ सङ्घीयता पछाडि पनि, तर हल भएको देखिँदैन।
होइन। हाम्रो पार्टीको सरकार भएकै कारण चाहिँ स्थानीय तह स्थापना भएको हो।
तपाईँहरूको तर्फबाट चाहिँ के प्रयास भएको छ?
तपाईँलाई ख्याल छ कि छैन, कमरेड प्रचण्ड प्रधानमन्त्री भएकै बेला स्थानीय तह माओवादीको एजेन्डा हो र माओवादीले नै त्यो एजेन्डालाई स्थापित गरेको हो होइन।
सङ्घीयता मूलत माओवादीको होइन एजेन्डाको
र कता कता ओभरल्यापिङ कतिखेर हुन्छ तपाईँले ख्याल गर्नुभएको छ कि छैन, जस्तै माओवादी अलिक सङ्कुचित भयो कि भनेको बेला चाहिँ सङ्घीयतामाथि सबभन्दा बढी प्रहार हुन्छ होइन। अहिले बन्ने सङ्घीय ऐनहरू हेर्नुहोस् होइन, हिजो माओवादीको सरकार हुँदा सङ्घीयता कार्यान्वयन गर्ने गरी ऐनहरू निर्माण भएका देखिन्छन्। त अहिले भएको चाहिँ नि ऐनहरूकोमा जब सन्दर्भ आउँछ जहाँ पनि सङ्घीयतालाई अलिकति ठेस लाउने र त्यो केन्द्रीकरण होइन, माथि नै सामूहिक अधिकारहरू केन्द्रित गर्ने गरी होइन, यी प्रदेश र स्थानीय तहलाई चाहिँ यी इकाइहरू हुन् सङ्घका भने जसरी होइन, यो त सरकार हुन् नि, तिनले सरकार हुन् भने इकाइ हुन् भने जसरी कानुन बन्नु भएन, इकाइ हुन् भने जसरी कानुन बन्ने जुन प्रचलन बढिरहेछ त्यसले त संविधानको मर्मप्रति नै घात गर्छ होइन। र हामीले हाम्रो पार्टी सरकारमा हुँदा त सङ्घीयता कार्यान्वयनमा बढीभन्दा बढी जोड दिएको छ र बढीभन्दा बढी कार्यान्वयन पनि भएको छ।
तपाईँ गोलन्जोर गाउँपालिकाको उपाध्यक्ष सहित तपाईँ न्यायिक समितिको संयोजक पनि, कानुन त तपाईँको त्यो अधिकार छ। तपाईँको स्थान तहमा न्यायिक समितिमा चाहिँ कतिको विश्वास छ नागरिकको, कस्ता कस्ता उजुरी मुद्दा?
होइन, न्यायिक समितिमा विश्वास छ, न्यायिक समितिमा मान्छेहरू पनि आउनुहुन्छ, तर मैले एक दुईवटा मिडियामा भनेको पनि छु, तर न्यायिक समितिको क्षेत्राधिकार अत्यन्त थोरै छ, बुझ्नु। संविधानले जुन दिएको छ त्यो चाहिँ न्यायिक समिति भन्दाखेरि चाहिँ जसरी हाम्रो स्थानीय तहमा कार्यपालिका र व्यवस्थापिकाको अभ्यास हुन्छ नि शक्ति पृथकीकरणको हिसाबले, त्यस्तै न्यायपालिका हो कि भन्ने मान्छेले बुझ्छ, तर त्यो चाहिँ होइन होइन। न्यायिक समिति भनिएको छ, तर त्यो खासमा मेलमिलाप समिति जस्तो भूमिका छ, शब्द न्यायिक छ, त्यसैले आकर्षण चाहिँ छ त्यसमा होइन, तर त्यसको क्षेत्राधिकार अब मेरो त प्रस्ताव, मेरो चाहिँ सुझाव चाहिँ के हो भन्नुहुन्छ भने मैले न्यायिक हाम्रा छलफलहरूमा पनि भन्ने गरेको छु, यसको क्षेत्राधिकार बढाउनुपर्छ र एउटा कुनै विज्ञलाई नै, हामी जिल्ला न्यायाधीश भन्छौँ नि, पालिका स्तरको कानुन पढेको, कानुनको ज्ञान भएको मान्छेलाई नै यसको प्रमुख बनाउनुपर्छ र उपप्रमुखले
त्यो त अनि कानुन नै सहजकर्ता भनेर त्यही पदै पढेर त्यही विषयमै पढेको तपाईँलाई राख्ने हुँदैन,
होइन त्यो होइन, त्यो सहजकर्ता त हुन्छ नै, तर मैले भनेको त्यसको प्रमुख ह्यान्डलिङ जस्तै अहिले होइन उपाध्यक्षको नेतृत्वमा उपप्रमुखको नेतृत्व हुन्छ नि, त्यसको नेतृत्व नै न्यायिक मान्छेले नै गर्नु पऱ्यो होइन।
त्योभन्दा अलि माथिल्लो तहको हुनुभयो है,
हामी त निर्वाचित जनप्रतिनिधि, बरु त्यसले निर्वाचित जनप्रतिनिधि त्यसको अनुगमन गर्ने, त्यसको क्रस गर्ने होइन, अधिकार राखेर
कर्मचारी तहबाटै त्यो चाहिँ कामकाज होस् भन्ने।
बनाउनु, त्यो यसको क्षेत्राधिकारलाई पनि अलिकति बढाउनु पर्यो। त्यसो गर्दा जनताको पहुँच चाहिँ अझ न्यायमा तलसम्म पहुँच हुन्छ भन्ने मेरो आफ्नो
5 वर्षका लागि निर्वाचित तपाईँहरूको अब सम्भवतः यो अहिलेको बजेट कार्यान्वयन भइसकेपछि एउटा बजेट पुनः बनाउन पाउनुहुन्छ र अर्को बजेट बनाए पनि तपाईँहरूले कार्यान्वयन गर्न पाउनुहुन्न चुनाव घोषणा भयो भने। त्यो सन्दर्भमा तपाईँहरूले हिजो चुनावमा गरेका प्रतिबद्धता कतिको पुरा हुन्छ?
होइन।
तपाईँको कस्तो छ अवस्था, कति पुरा भयो?
हामीले गरेका प्रतिबद्धता धेरै जसो हामीले पुरा गरेका छौँ। अब सबै त पुरा हुँदैन नै होइन, तर हामी हाम्रो कामप्रति, हामीले गरेको सेवा प्रवाहप्रति र हाम्रो कामप्रति हामीले जनताको पक्षमा काम गऱ्यौँ भन्ने कुरा हामी विश्वस्त
तपाईँले चुनावमा गरेका कुराहरू पुरा नागरिक सन्तुष्ट छन् त्यसो भए?
छौँ। धेरै प्रतिशत गरेका छौँ, नागरिक सन्तुष्ट छन् भन्ने हाम्रो विश्वास छ।
तपाईँको मात्रै विश्वास हो, नागरिकले पनि त्यो व्यक्त गर्छ।
अब नागरिकले पनि व्यक्त गरेका छन्,
तपाईँहरू दैनिक वडा वडामा पुगिरहनुहुन्छ,
नागरिक सन्तुष्ट छन्।
सन्तुष्टै हुन्छ। तपाईँ माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ, प्रदेश कमिटीको सचिवालय सदस्य, अलिकति पार्टीको आन्तरिक जीवनका कुराहरू पनि गरौँ। नेकपा माओवादी केन्द्र सिन्धुलीको जिल्ला भेला कहिले हुन्छ?
हाम्रो जिल्ला भेला चाहिँ भदौ 18 गते तोकिएको छ छलफलमा, अब त्यसको तयारी हुँदैछ। नौडे पालिकाको सम्मेलनहरू सम्पन्न भएका छन् र केही केही विवादहरू, आन्तरिक विवादहरू छन्, ती विवाद पनि अब बसेर हल हुन्छ चाँडै नै।
प्रदेशले कमलामाईको नगर अधिवेशन पुनः गर्नु भनेर चिठी पठाएको हो तपाईँहरू?
होइन, अब त्यो नगर अधिवेशन एक हिसाबले भइसकेको छ होइन, अब कमिटीले फेरि परिपत्र गर्छ, त्यसलाई एउटा समीक्षा गरेर होइन अगाडि बढ्नुपर्ने स्थिति हो।
पूर्णता पाएको छैन त्यो नगर कमिटीले, मान्यता पाउँछ?
होइन, नगर कमिटी त सम्मेलन भएर सबै प्रतिनिधि आएर भेलै गरेर सम्मेलन भएको हो, त्यसमा केही साथीहरूको होइन असन्तुष्टि छ भनेपछि त असन्तुष्टिलाई पनि समेटेर होइन
असन्तुष्टि चाहिँ के मान निस्कियो?
केही साथीहरू त्यसमा हामी सहभागी हुन पाएनौँ भन्ने दुई चारजना साथीहरूको त्यो छ भनेपछि त्यसलाई पनि सहभागिता गराएर अब एकताबद्ध ढङ्गले अगाडि लाने भन्ने विषय हो।
दुधौलीको चाहिँ के हुन्छ?
दुधौलीको पनि त्यही हो, दुधौलीमा पनि 3-4 वडाले चाहिँ त्यहाँ सदस्य पठाउनु भएको छैन, उहाँहरूले सदस्य पठाउने र त्यसलाई पूर्णता दिएर अगाडि लाने।
अहिले माओवादी पार्टीभित्र चाहिँ आन्तरिक द्वन्द्व चाहिँ चरम उत्कर्षमा पुगेको छ भन्ने सुनिन्छ।
होइन, एउटा जीवित पार्टी होइन, एउटा जीवित पार्टीभित्र अन्तर्विरोध त हुन्छ, स्वाभाविक हो, तर तर अन्तर्विरोध चाहिँ वैचारिक राजनीतिक हिसाबले हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामीले, होइन। मार्क्सवादी हौँ हामी, त्यसो हुँदा मान्यता चाहिँ राजनीतिक वैचारिक हिसाबले अन्तर्विरोध हुनुपर्छ भन्ने हो। तर अब कहीँ कहीँ केही केही स्वार्थ समूहहरू हुने, होइन, स्वार्थहरूको टकराव हुने हुँदा यदाकदा त्यस्ता विषयहरू पनि देखिन्छन्। तर ती विषयहरूलाई मार्क्सवादी ढङ्गले नै छलफलको विधिद्वारा, जनवादी केन्द्रीयताको विधिद्वारा छलफल गर्ने र हल गर्दै लानुपर्छ।
कमलामाईमा चाहिँ किन विवाद देखिएको? एक पक्षले अधिवेशन सम्पन्न गऱ्यौँ भनेर हामीले,
एक पक्ष भन्ने छैन, मैले तपाईँलाई अघि भनिनँ, एक पक्ष भन्ने होइन। केही साथीहरू, मैले अहिले सुन्न, होइन होइन, मैले सुन्न, मैले नाम चाहिँ नलिउँ, होइन, नाम किन लिनु कमरेडहरूको।
एक पक्षले त बहिष्कारै गर्नु भएको छ, हामी नयाँ अधिवेशन गर्छौँ भन्नुभएको छ, त्यो कसरी एक पक्ष होइन भनेर
केही साथीहरू, म एक पक्ष भन्दैन, मूल जुन प्रवाह हो सङ्गठनको, अधिवेशन भयो, सम्मेलन भयो, नयाँ नेतृत्व घोषणा भयो, चयन भयो, तर केही साथीहरू, दुई चारजना साथीहरू त्यसमा हाम्रो चाहिँ सहभागिता भएन भन्दा ठिकै छ, उहाँहरूको पनि सहभागिता सहित एउटा छलफल चलाउँ भन्ने निष्कर्षमा पुग्यो। त्यो
फेरि सम्मेलन हुन्छ। त्यसो भने
सम्मेलन नै हुन्छ त मलाई लाग्दैन। जो हामी सहभागी हुन पाएन भन्ने कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर कमिटीलाई अगाडि लगिन्छ।
तपाईँ प्रदेश सचिवालय कमिटीमा हुनुहुन्छ, के पत्र पठाएको छ नगरपालिकाको सन्दर्भमा प्रदेशले?
होइन, यस्तो छ, प्रदेशले सर्कुलर जारी गरेको, मुद्दा गरेको होइन, त्यो सबै विषय छ। तर मैले भन्न खोजेको त्यो सम्मेलन सम्मेलन नै हो, तर त्यहाँ केही साथीहरू हामी सहभागी हुन पाएनौँ भन्ने मुद्दा परिपत्र परेको, के अरे मुद्दा परेको सन्दर्भमा उहाँहरूलाई पनि सहभागी गराउनु भन्ने विषय त अनौठै कुरा भएन नि।
भनेपछि त्यही सम्मेलनलाई मान्यता दिएर थपघट गर्ने कुराहरू हुन्छ।
थपघट हुनसक्छ अब पार्टीलाई एकताबद्ध बनाउने क्रममा।
त्यो त जिल्ला भेलाभन्दा अगाडि सक्नुपर्ने होला नि त। तपाईँहरू
त्यो जिल्ला भेला अगाडि नै हुन्छ दुइटै पालिकाको।
जिल्ला भेलामा के छ तपाईँको तयारी?
होइन, मेरो व्यक्तिगत त के हुन्छ र, व्यक्तिगत तयारी के हुन्छ के
पहिला सचिवमा प्रदेशले नियुक्ति गरेर पठाएको, फेरि त्यसमा विवाद भएको पनि थियो, त्यति राम्रोसँग तपाईँले सचिवको भूमिका निर्वाह गर्न पाउनु भएन पछिल्लो जस्तो लाग्छ।
होइन, विवाद त केही थिएन।
अब के छ, फेरि सचिवमा तयारी छ कि तपाईँको?
सुन्नु, विवाद त केही थिएन। म सचिवमा पहिला कार्यकाल मैले चलाएको हो। अब बिचमा पार्टीको विधान अधिवेशन पछाडि जनप्रतिनिधिले कार्यकारी भूमिकामा पुर्याउन नपाउने भनेपछि मैले हस्तान्तरण गरेको हो। अब जिल्ला भेलामा के हुन्छ भन्ने कुरा त साथीभाइ छलफलबाट जे निष्कर्ष हुन्छ त्यही हुन्छ। पार्टीमा यो जिम्मा लिनुपर्छ भन्दा जिम्मा लिन म तयारै छु, तर अब होइन ठिकै छ भन्दा पनि त मेरो त्यस्तो ठ्याक्कै व्यक्तिगत रूपमा यो चाहिँ मलाई नभई हुँदैन, यो चाहिँ मलाई चाहिन्छ नै भन्ने चाहिँ केही छैन त्यस्तो।
अहिले पछिल्लो समय सायद पार्टीभित्रको आन्तरिक द्वन्द्वले पनि होला, मान्य राजन दाहाल, प्रतिनिधि सभा सदस्य मान्य राजन दाहालको विरुद्धमा पार्टीका केही कमिटीमा बसेका शहीद परिवारका सदस्यहरूले पनि विभिन्न आरोपहरू लगाउने, त्यसमा थपथाप गर्ने विपक्षी पार्टीका विशेष गरी एमालेका नेताहरूले पनि, जो पहिला माओवादीमै थिए, माओवादीमा रहेका साथी त्यो पहिलाका माओवादी नेताहरूले पनि विभिन्न आरोप लगाउने चाहिँ चलेको छ।
होइन, अब यस्तो छ, मैले तपाईँलाई अलिकति म तपाईँलाई भन्छु कि कमरेड राजन दाहाल अहिले माओवादीको मात्रै होइन, एउटा भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानको एउटा अभियन्ताको रूपमा परिचित हुनुहुन्छ, होइन।
यो खास के हो?
खास गरी केपी ओली सरकारले गरेका कुसंस्कार, व्यतिथि, भ्रष्टाचार जन्ने कुरामा उहाँले एउटा अभियन्ताकै रूपमा मान्य त हुँदै हो, माओवादी नेता पनि हुँदै हो, तर एउटा अभियन्ताकै रूपमा जहाँ जहाँ चाहिँ भ्रष्टाचारका गन्धहरू छन्, जहाँ जहाँ भ्रष्टाचार अतिथि के अरे व्यतिथि लगायतका चाहिँ संस्कारहरू छन्, त्यसको विरुद्ध जिहाद छेड्ने एउटा पात्र हो। त्यसो भएपछि उहाँका विरुद्ध विभिन्न प्रोपगन्डाहरू आउने त्यो राजनीतिको सामान्य नियममा आउँछन् नै, होइन। र मलाई चाहिँ के लाग्छ भने राजन दाहालको विरुद्ध जति घेराबन्दी गरे पनि, होइन, जो जो प्रयोग भए पनि उहाँको जुन राजनीतिक यात्रा छ त्यो निष्कलङ्क यात्रा छ, जनताको पक्षमा जनपक्षीय यात्रा छ, युवाहरूको पक्षमा छ, मजदुर किसानको पक्षमा छ, श्रमजीवी जनताको पक्षमा छ। त्यसैले उहाँलाई यो हिलो छाप्ने प्रवृत्तिले खासै केही फरक पर्छ जस्तो मलाई लाग्दैन। अब केही कुण्ठाहरू, होइन, तपाईँले भन्नुभयो पार्टी छोडेर गएकाहरू, फेरि पार्टी छोडेर गएका पनि कस्ताहरू भन्नुहुन्छ भने पार्टीले कारवाही गरेर छोडेका, के विषयमा कारवाही गरे भन्ने उहाँहरूले आफूतिर हेर्नु पर्दैन। म त्यो विषयतिर ठ्याक्कै जान चाहन्न, उहाँहरूले बुझ्नुहुन्छ यति भनेपछि म के विषयमा कारवाहीमा परेर तत्कालीन माओवादी छोडेको भन्ने गर्नुपर्छ पर्दैन। अरे एमालेमा हुनुहोला, अरू कुनै दलमा हुनुहोला, होइन, त्यो ख्याल नगरी यो यस्तो उस्तो भनेर जुन हिलो छ्यापिएको छ त्यस्तो मलाई खासै असर पर्छ, उहाँको राजनीतिक यात्रामा समस्या हुन्छ जस्तो लाग्दैन। त्यो पार्टीभित्र होस्, पार्टीभित्र पनि केही ईर्ष्याहरू, केही कुण्ठाहरू छन्, होइन, पार्टीभित्र होस् वा बाहिर होस्, त्यो कुण्ठाले राजन दाहाललाई हिलो छ्यापेर उहाँको यात्रा, राजनीतिक यात्रा रोकिँदैन। उहाँको जुन यात्रा छ त्यो निरन्तर अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
किन अहिले बढी अहिले प्रतिनिधि सभामा चाहिँ उहाँको अलि आवाजहरू अलिक बुलन्द हुन थाले, अलि बढी उहाँले जनचासोका विषयहरू उठाउन थालेर चाहिँ विपक्षीहरूले उहाँलाई पेल्न थालेका हुन् कि किन त्यसरी अहिले आरोपहरू आइरहेको छ?
होइन, त्यो त मैले अघि पनि भने त राजनीतिकमा के हो भन्नुहुन्छ भने जसले बुलन्द आवाज उठाउँछ, जसले अभियानहरू सञ्चालन गर्छ, होइन, उसको विरुद्ध घेराबन्दी हुनु स्वाभाविक हो, होइन। मैले भन्न त एउटा अभियन्ताकै रूपमा, भ्रष्टाचार विरोधी अभियानको अभियन्ताको रूपमा, एउटा मान्यको रूपमा, माओवादी नेताको रूपमा त छँदैछ, त्योभन्दा माथि एउटा अभियन्ताकै रूपमा उहाँले जुन भूमिका निर्वाह गर्नु राष्ट्रिय लेभलमा, त्यसबाट अलिकति जलन हुने पक्षहरू पनि त छन् नि, ती जलन हुने
उहाँको काममा जलन भएका
काममा जलन हुनेहरूले त्यो स्वाभाविक गर्छन्, त्यसलाई धेरै गहिरिनुपर्छ जस्तो मलाई लाग्दैन।
नेकपा एमाले जिल्ला कमिटी सिन्धुलीले त्यहाँ रहेका नेताहरूले चाहिँ अलिक बढी राजन दाहालको विभिन्न विषयमा आरोप लगाउने चाहिँ चलिरहेको छ।
होइन, राजन दाहाल होइन, नेकपा एमाले सिन्धुलीको चाहिँ म के लाग्छ मलाई भन्नुहुन्छ भने उनले राजन दाहालको अवसानमा आफ्नो चाहिँ नि राजनीतिक भविष्य देखिरहेछन्, होइन। राजन दाहाल नै एउटा बाधक भयो, होइन, किनकि राजन दाहालले क्रियाशील राजनीति गर्यो, राजन दाहालले जनताको पक्षमा काम गर्यो, राजन दाहाल सिन्धुलीवासी जनताको आकर्षणको केन्द्र हो, राजन दाहाल सिन्धुलीवासी श्रमजीवी जनताको आकर्षणको केन्द्र हो भनेपछि त एमालेको वामपन्थी आन्दोलन त ओझेलमा पर्ने भयो। त्यसो हुँदा यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर घेराबन्दी गर्ने त त्यो राजनीतिक हिसाबले गरिएको हो। त राजनीतिभित्र पनि के छ भने निकृष्ट ढङ्गको, होइन, अब कहिले जिल्ला कमिटीको मिटिङ राखेर राजन दाहाललाई चाहिँ आक्रमण गर्ने भनेर निर्णय गर्ने, अब कहिले केही पात्रहरू चाहिँ होइन ले आवश्यक नभएका कुराहरूले ल्याएर हिलो छ्याप्ने जुन प्रवृत्ति छ, अब त्यसले खासै राजनीतिक रूपमा हामीलाई फरक त पर्दैन। अब केही भ्रमहरू हो कि भन्ने सृजना एक दुई दिन त होला, तर जनताले बुझ्दै जान्छ, बुझ्दै गएपछि त आफै साफ भइहाल्छ।
पहिला माओवादीमै रहेर अहिले एमालेमा जानुभएका शान्तिमान कार्कीको जुन सामाजिक सञ्जालमा विभिन्न राजन दाहालप्रतिको आरोप सहितको छ, त्यो चाहिँ कतिको सत्यता छ त्यो आरोपमा?
होइन, शान्तिमान सुन्न, शान्तिमान कार्कीको विषयमा आम सिन्धुलीवासी जनताले सबैले बुझेका छन् उहाँको राजनीतिक पृष्ठभूमि के हो, उहाँ के गर्नुहुन्थ्यो, उहाँ एमाले कालमा के गर्नुहुन्थ्यो, उहाँ एमाले कालमा माओवादी विरुद्ध सिआइडी गर्नुहुन्थ्यो, सबैलाई थाहा छ। माले बनाउनु, माले कालमा पनि सिआइडी गर्नुहुन्थ्यो। अब भलै पछि माओवादी आन्दोलनमा जोडिनुभयो, तर उहाँको नियत सफा थिएन, टिक्न सक्नु भएन। विभिन्न सांस्कृतिक काण्ड लगायतका चाहिँ काण्डहरू उहाँ जोडिनुभयो, पार्टीले कारवाही गर्यो, छोड्नुभयो, फेरि एमालेमा पुग्नुभयो, होइन। तर उहाँले के भन्नुहुन्छ भन्नेसँग सिन्धुलीवासी जनताको त्यति चासो छ जस्तो मलाई लाग्दैन।
अहिले त त्यही स्ट्याटस र त्यही सामाजिक सञ्जालमा आएको कुरामै बढी चर्चा छ जस्तो लाग्छ बजारतिर,
होइन, बजारमा चर्चा हुन त त्यो हावाको फोका जस्तो क्या, हावा आउँछ जान्छ नि त। उहाँले लेख्नुभयो अनावश्यक नभएका कुराहरू, सत्य कुनै एक रत्ती सत्यता छैन।
सत्यता छैन त्यो आरोपमा।
जसले माओवादी विरुद्ध एउटा भ्रम अभियान, राजन दाहाललाई आक्रमण गरेपछि माओवादी सिद्ध्याउन सकिन्छ भन्ने जुन उहाँमा छ, होइन, त्यही अभियान अन्तर्गत उहाँले त्यो अभियान सञ्चालन गर्दा त्यसले कुनै फरक पर्दैन।
पार्टीभित्रको आन्तरिक द्वन्द्व कम गर्न चाहिँ तपाईँहरूको भूमिका हुँदैन? तपाईँहरूले यो चाहिँ जुन अहिले भइरहेछ यसलाई कम गरेन भने त भोलिको पार्टीको अवस्था के होला
होइन, यस्तो हो, मैले सुन्न, मैले भने नि पार्टीको आन्तरिक द्वन्द्व मैले जिल्लाको सन्दर्भमा भन्नुभएको भने एउटै समस्या हो। जस्तै सुन्न, जिल्लाको समस्या भनेको एमाले जे समस्या पैदा गरेको छ पार्टीभित्र पनि त्यही समस्या हो।
जिल्लाकै सन्दर्भमा भन्नु?
राजन दाहाल पपुलर भयो, होइन, यसलाई तास्नुपर्छ, यसलाई खुल्याउनुपर्छ, होइन, यसको साइज कम गर्नुपर्छ भन्ने प्रवृत्ति त्यो एमालेमा पनि छ, त्यो काङ्ग्रेसमा पनि छ। त्यही प्रवृत्ति हाम्रो पार्टीमा पनि केही छ। अनि के अरू आन्तरिक समस्या, आन्तरिक द्वन्द्व के छ र माओवादी सिन्धुलीमा? राजन दाहाललाई खुल्याउनुपर्छ, राजन दाहाललाई साइजिङ गर्नुपर्छ भन्ने समस्या एमाले काङ्ग्रेसको समस्या हो, त्यो समस्या अलिअलि छिरेको छ, त्यति हो।
यति नै हो।
नत्र त पार्टी नेकपा माओवादी केन्द्र सिन्धुलीमा एकताबद्धै छ, एकताबद्ध ढङ्गले नै अगाडि बढिरहेछ।
समस्या छैन त्यो बाहेक अरू।
छैन छैन केही छैन।
यो चाहिँ किन हल गर्न नसक्नु भएको?
त्यो हल हुन्छ, त्यो माओवादी भित्रको साथीहरूले बुझ्नु पऱ्यो।
यो त
एमाले र काङ्ग्रेसको प्रवृत्ति उहाँहरूले पाल्नु भएन नि त। एमाले र काङ्ग्रेस राजन दाहाललाई खुइल्याउने, सिद्ध्याउने, साइजिङ गर्ने भन्छन्, त्यही प्रवृत्ति पार्टीभित्र पाल्नु भएन। उहाँहरू माओवादी हो, सच्चा हो भने
आफू आफूमा लडेर त फेरि पार्टी बन्ला त।
बन्दैन, लड्नै हुँदैन, लडाइँ पनि छैन, तर त्यो प्रवृत्ति घटाउनु पऱ्यो। एमाले र काङ्ग्रेसमा राजन दाहाललाई घेराबन्दी गर्नुपर्छ, राजन दाहाललाई साइजिङ गर्नुपर्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति माओवादी भएर त पाल्नु भएन नि त।
तपाईँ नेतै हुनुहुन्छ माओवादी पार्टीको, तपाईँलाई अलिअलि थोरै यो नेकपा एमालेको भवन निर्माणमा जुन आजाद स्मृति भवनको नाममा सरकारी बजेट प्रयोग भयो, त्यसमा विवाद पनि सिर्जना भएर त्यो बजेटै रोकिएको छ, त्यो भुक्तानी रोकिएको छ अहिलेसम्म। भुक्तानी रोक्ने कार्यालय प्रमुखलाई पनि सरुवा गरिएको छ भन्ने सुनिन्छ। त्यो सन्दर्भमा के भन्नुहुन्छ? राज्यको सम्पत्ति पार्टी कार्यालय बनाउनु कतिको मिल्छ?
अब यस्तो हो राज्यको, सुन्न, अब यो सुन्नु न, यो हाम्रो प्रचलन नै गलत ढङ्गले बनिरहेछन्। अहिले पार्टी कार्यालयहरू जस्तै हामीले सिन्धुलीमा पार्टी कार्यालय बनायौँ, सबै जनताको सहयोगमा चन्दा उठाएर बनायौँ होइन। अब पार्टी कार्यालय बनाउनु चाहिँ यही मोडलले हो, माओवादी सिन्धुलीले जुन मोडलले बनायो, तर अब बनाउनु चाहिँ यदा कदा होइन, विभिन्न प्रतिष्ठानको नाममा के नाममा सरकारी सम्पत्ति दुरुपयोग भइरहेको छ। अब तरुण दलकै नाममा सहरी विकासको त्यत्रो बजेट गयो भन्ने छ होइन। अब एमाले पार्टी कार्यालयमा डुप्लिकेसन भयो, मैले सुनेको चाहिँ डुप्लिकेसन भयो भन्ने सरकार भन्नाले कार्यालय पक्षको चाहिँ नि मत छ होइन। त्यो चाहिँ आजाद स्मृति भवनको नाममा आएको पार्टी अफिसमा ल्याएर बनाइयो होइन, त्यसले त्यो चाहिँ नि फेक भयो भन्ने यता कार्यालय पक्षको दाबी छ। अब उहाँहरूको दाबी एमालेको पार्टी कार्यालयका उपभोक्ता समितिहरूको अस्ति पत्रकार सम्मेलन मैले हेरेँ, उहाँहरूको दाबी चाहिँ यदि त्यो हो भने सम्झौता किन गरेको, अख्तियारी किन दिएको भन्ने छ होइन। अब मलाई लाग्छ अब अख्तियारी दिँदा सम्झौता गर्दा पनि कार्यालयले ख्याल चाहिँ गर्नु पर्थ्यो, किनकि काम गर भनेर अख्तियारी दिइसकेपछि होइन, डिजाइन एस्टिमेट दिने, अख्तियारी के अरे अख्तियारी दिने, काम गर भन्ने र भुक्तानी नदिने हुँदा अलिकति के हो, नियतवश हो कि भन्ने चाहिँ देखिन्छ। तर कार्यालयले जुन हिसाबले अब आजाद स्मृति भवनको नाममा आएको हो भने त आजाद स्मृति भवन बन्नु पऱ्यो, पार्टी कार्यालय बन्नु भएन नि त होइन। त्यो फेक ढङ्गले गलत ढङ्गले गरिएछ भने त्यो रोक्नु पनि गलतै हो भन्न चाहिँ सकिन्न। अब त्यो त छानबिनको प्रक्रिया होला, छानबिनको प्रक्रियामा एउटा निष्कर्ष निस्केला
त्यस कार्यालय प्रमुखले भुक्तानी नदिएर ठिकै गरे
होइन। यदि फेक हो, आजाद स्मृति भवनको नाममा आएको र एमाले पार्टी कार्यालय बनेको हो भने त त्यो ठिकै हो नि है, मलाई त्यो लाग्छ।
तपाईँलाई त्यही लाग्छ? हुन्छ, अन्तिममा के भन्नुहुन्छ अब आम यो कार्यक्रम हेर्नुहुने दर्शक श्रोता तपाईँको गोलन्जोरवासीहरूलाई?
गोलन्जोरवासीहरू र आम जनसमुदायहरूलाई अब हाम्रो सङ्घीय गणतन्त्र एक ढङ्गले वयस्क भइसकेको छैन, यसका कयौँ नकारहरू पनि छन्, तर नकारहरूलाई सुधार्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि लिएर जानुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ उन्नत खालको गणतन्त्र हो, जनगणतन्त्र हो। र आममा मेरो चाहिँ भनाइ के छ भन्नुहुन्छ भने समस्याहरूलाई समाधान गर्नुपर्छ, तर लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठुलो त्याग तपस्या र बलिदानका साथ स्थापित भएको छ। यसलाई नै परीक्षित गरेर यसलाई नै अझ नयाँ ढङ्गले विकसित गरेर लानुपर्छ। यही सन्देश प्रवाह गर्छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटीको सचिवालय कमिटी सदस्य एवं गोलन्जोर गाउँपालिकाको निर्वाचित उपाध्यक्ष ज्वाला प्रसाद न्यौपाने पुकारसँग विशेष गरी गोलन्जोर गाउँपालिकाको 82-83 को नीति तथा कार्यक्रम, बजेट, गाउँपालिकाको सेवा प्रवाहसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगै उहाँसँग जोडिएको पार्टी नेकपा माओवादी केन्द्र सिन्धुलीको विभिन्न गतिविधिहरूसँग सम्बन्धित केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गरिएको छ। यो कुराकानी कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँले हामीलाई कमेन्टमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रमको अरू श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुन्छ नै।
अहिलेलाई भने म कार्यक्रम प्रस्तोता बुद्ध नेपालीलाई बिदा दिनुहोस्।